Hello TikTok family, new day new vlog. एकछिन एकछिन एकछिन, न्यू डे होइन, कोल्ड डे चाहिँ थियो। आज एकदमै लास्टै चिसो थियो। कामबाट घरमा आउँदाखेरि घरको चाबी थिएन। अनि साइडमा आन्टीहरूले आगो बालिराख्नु भएको रहेछ, त्यहाँ गएर आगो तापे, एकछिन गफहरू गऱ्यौँ, चाबीको वेटिङमा बसिराखेँ र वरिपरिको दृश्यहरू चाहिँ यस्तो थियो। चाबी पाएँ, घरमा गएँ, फ्रेस भएँ अनि गएर आफ्नो लागि तातो तातो खाजा बनाउन आँटेँ। के बनाउन आँटेँ त हेर्नु है इन्डिङसम्म। तेल हाले प्यानमा, टक्क लाएर तातो तातो। अब आयो अन्डा बारा। हजुर, एकदमै तातो तातो अन्डा बारा पकाएँ। पेस्टलाई प्यानमा हालेर र फ्लिप गर्ने बेला जहिले पनि ओचुक उचुक अर्कै हुने मेरो। वा, आज चाहिँ एकदम गोलो भयो। Proud of my self. अनि एकछिन पाक्ने बेलासम्म चाहिँ यसो बाहिरतिर हेरिदिउँ भनेर हेरेको, जताततै आगो बाल्नु भएको रहेछ। एकदम चिसो छ नि त, किनकि 11 डिग्री सेल्सियस टेम्परेचर छ। नर्मल्ली काठमाडौँलाई पनि आज दाङले जित्यो जाडोमा। अनि मेरो रेडी भयो खाजा। अनि दुईवटा मेवाको स्लाइसेस, मेलाबाट लिएको जेरी र मेरो अन्डा बारा रेडी भयो र मेरो भ्यू। अनि मैले खाएँ मेवा, क्वाम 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 गफ गर्दै आफूसँगै यसो भ्यूहरू हेर्दै होइन। म चाहिँ मेवा पहिला खाँदिनँ थिएँ, जबदेखि चाहिँ डाइट गर्न थालेँ, मेवाको बेनिफिट थाहा भयो, त्यति बेलादेखि चाहिँ खान्छु। अनि आफ्नो तातो तातो अन्डा बारा खाएँ मैले भाइब्समा पुरा होइन। अनि कतिजनालाई चाहिँ जेरी मिठो लाग्छ, मलाई चाहिँ एकदम मिठो लाग्छ, तर कति नै धेरै खाउँला जस्तो लाग्छ होइन, तर धेरै खायो कि टाउको दुख्छ कि। That is me, that is Eva. धेरै खानै सक्दिनँ भने, तर मिठो चाहिँ मिठो लाग्छ मलाई एकदमै। चाइल्डहुडदेखि नै मन पर्ने भनेको जेरी हो। अनि रोटीको लागि पिठो मुछेँ। अब मेरो जादु हेर्नु, 1, 2, 3 गो। अनि रेडी भयो। त्यसपछि मैले बच्चाहरूलाई एकछिन ट्युसन पढाएँ बेलुकाको, अनि रोटी बनाएँ, रोटी पकाएँ। अनि रोटी र तातो तातो मासुको झोल जाडो महिनामा खानै पर्यो साथीहरू। एट the end के खान्छु त मैले? गुड्डीको बाल। मेरो चाइल्डहुड मेमोरी फिर्ता आउँछ यो खाँदाखेरि चाहिँ, एकदम मिठो लाग्छ यो पनि। गुड नाइट साथीहरू, बाई बाई विथ my Gudiya Rani, by by. के के हो र?